नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। आज मैले तपाईँलाई हिमाडोलबाट, रिङ रोडबाट एकदमै नजिकै यो हिमाडोलमा रहेको नजिकै पवन प्रकृति स्कुलबाट लगभग 100 मिटर नजिकमा रहेको यो पूर्व मोहडा फर्किएको 4 आना 1.5 दाम क्षेत्रफलमा बनेको यो सुन्दर भर्खरै फिनिसिङ हुँदैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कलरहरू पनि भर्खरै अझै कम्प्लिट हुन बाँकी नै रहेको छ। यो गजबको घर चाहिँ बिक्रीको लागि आएको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला। घरधनीको सम्पर्क नम्बर माथि एकैछिनमा पाउनुहुनेछ भने यो घरको मूल्य र भित्रका दृश्यहरू म तपाईँलाई डिटेलमा देखाउनेछु। आउनु सुरुमा म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर सानो सानो दुईवटा गाडी र यहाँनिर चाहिँ एउटा गजबको ठुलो गाडी पार्किङ गर्न सकिने तीनवटा गाडी पार्किङ गर्ने स्पेस रहेको छ भने म बाहिरबाट तपाईँलाई देखाउन पर्दाखेरिमा यहाँ चाहिँ 13 फिटे बाटोको एक्सेस रहेको छ। 13 फिटे बाटो तपाईँले देखिरहनु भएको छ भने दुई किता उतापट्टि चाहिँ 20 फिटको बाटो छ र दुई किता यता चाहिँ 13 फिटको बाटो र यो सुन्दर आकर्षक तपाईँले गेट देख्न सक्नुहुन्छ भने बाहिरबाट हेर्दाखेरिमा हेर्न सक्नुहुन्छ एकदमै मोडर्न डिजाइनको चाहिँ तपाईँले यो सुन्दरता बाहिरबाट देख्न सक्नुहुन्छ। घरको लुक्स पनि यस्तो बबाल रहेको छ भने अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु। आउनुहोस् साथीहरू, यहाँ देख्न सक्नुहुन्छ गजबको एउटा गाडी राख्ने पार्किङ। तपाईँको ठुलो गाडीलाई यहाँनिर राख्नु होला भने यतापट्टि साइडमा चाहिँ तपाईँको केही बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुन्छ भने साना साना दुईवटा गाडी त्यहाँ राख्न सक्नुहुनेछ। भित्र जानुभन्दा पहिला चाहिँ म तपाईँलाई सुरुमा ग्राउन्ड फ्लोर देखाउँदछु। ग्राउन्ड फ्लोरमा चारवटा कोठा रहेको छ। आउनुहोस्। ओके, अब म यहाँ भित्र छिर्दैछु। छिर्दै गर्दा एउटा गजबको चाहिँ लिभिङ रुम यहाँनिर रहेको छ भने यो फ्लोरमा पनि चारवटा कोठा रहेको छ। यतापट्टि साइडमा अर्को एउटा बेडरुम रहेको छ र यो रुमको साइज पनि एकदमै गजब ठुलो साइजको रहेको छ भने यो फ्लोरमा चाहिँ अट्याच बाथरुम चाहिँ छैन, माथि हरेक रुमहरूमा छ भने यहाँ चाहिँ यो कमन बाथरुमको लागि यहाँ स्पेस र यहाँनिर एउटा बेडरुम र यतापट्टि साइडमा दुईवटा बेडरुम, एउटा लिभिङ र अर्को एउटा किचन यहाँनिर रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ किचन यहाँनिर रहेको छ, ठुलो साइजको छ। पूर्वपट्टि साइडमा पनि यसरी झ्याल राखिएको छ भनेदेखि उज्यालोको लागि पनि कुनै समस्या भएन भने किचनको सेटअप पनि तपाईँले त्यहाँ देखिसक्नु भएको छ। अब हामी जाँदैछौँ फर्स्ट फ्लोरमा। साथीहरू, माथि जानुभन्दा पहिला देखाइहालौँ, यहाँनिर चाहिँ टक्क सुज ऱ्याक रहेको छ भने माथिको लागि चाहिँ च्यानल गेट पनि तपाईँले पाउनुहुनेछ। छुट्टै रेन्टमा दिनको लागि चाहिँ छुट्टै गेट रहेको छ भनेदेखि माथिको लागि यसरी च्यानल गेटबाट चाहिँ अब म माथि जाँदैछु। साथीहरू देख्न सक्नुहुन्छ मजाको चाहिँ यो स्कर्टिङ गरिएको छ भनेदेखि तल ग्रेनाइटहरू, रेलिङहरू पनि वुडन रेलिङ रहेको छ भने हामी आइपुगेका छौँ फर्स्ट फ्लोरमा र फर्स्ट फ्लोरमा आउने बित्तिकै यहाँनिर तपाईँले दुईवटा कोठा बराबरको एउटै गजबको ठुलो लिभिङ रुम पाउनुहुन्छ। माथि फल सिलिङको सबै सेटअपहरू गरिएको छ। यहाँ लाइट बालिएको रहेनछ, हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै गजब रहेको छ भने यतापट्टि साइडमा तपाईँले टिभी राख्नको लागि ऱ्याक रहेको छ र यो फ्लोरमा पनि तपाईँले चारवटा नै कोठा रहेको छ। एउटा यो लिभिङ रुम भयो, तल पार्केटिङ गरिएको छ, माथि फल सिलिङ रहेको छ र यतापट्टि साइडमा चाहिँ गजबको बेडरुम र त्यो अट्याच बाथरुम अथवा मास्टर बेडरुम यहाँनिर तपाईँले पाउनुहुनेछ। मजाले क्याबिनेट र चाहिँ तपाईँको यहाँनिर बेडहरू सबै डबल किङ साइजको बेडहरूदेखि लिएर गएर चाहिँ अट्याच बाथरुमहरू यहाँनिर रहेको छ भने यो फ्लोरमा रहेको अर्को एउटा बेडरुम यहाँनिर रहेको छ र यसमा पनि तल पार्केटिङ रहेको छ भने यस्तो मजाको माथि फल सिलिङ रहेको छ र अर्को यतापट्टि साइडमा चाहिँ यो कमन बाथरुम रहेको छ र अर्को एउटा चाहिँ बेडरुम यहाँनिर रहेको छ र यहाँ पनि तपाईँले माथि टक्क सुन्दर फल सिलिङ रहेको छ भने अझै कलर लगाउने काम भइरहेको छ, अझै कम्प्लिट भइसकेको छैन। छिट्टै बुकिङको लागि चाहिँ कल गरिहाल्नुहोला। मैले माथि तपाईँलाई घरधनीको नम्बर देखाएको छु, दिइरहेको छु भने यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मजाले चाहिँ हरेक कोठामा चाहिँ यसरी बरन्डा निकालिएको छ। सुन्दरता पनि कस्तो गजबको छ भनेदेखि फिनिसिङ पनि एकदमै बब्बाल रहेको छ, कलर सेन्सहरू पनि एकदमै सुन्दर तरिकाबाट चाहिँ डिजाइन गरिएको छ। र हामी अब जाँदैछौँ माथि टपमा र टपमा पनि चाहिँ चारवटा नै कोठा रहेको छ र यहाँनिर चाहिँ उता जानुभन्दा पहिला यहाँ पूजा कोठा एकदमै राम्रो आकर्षक तरिकाले यहाँ पूजा कोठा रहेको छ भने अब म तपाईँलाई भित्रको दृश्य पनि देखाउनेछु। यहाँनिर तपाईँले पाउनुहुनेछ सुरुमा एउटा, यसलाई लिभिङ बनाए पनि भयो अथवा किचन यता छ डाइनिङ बनाए पनि भयो। म हल्का चाहिँ यो लाइट अन गरिदिइहाल्छु। तपाईँले देख्न सक्नुहुन्छ मोडुलर किचन सेटअप, कस्तो गजबको किचन सेटअप रहेको छ है त। तपाईँले देखिरहनु भएको छ एकदमै सुन्दर तरिकाबाट चाहिँ डिजाइन गरिएको छ साथीहरू। पक्कै पनि यो इमाडोलमा तपाईँको ड्रिम हाउस बनाउने अथवा किन्ने सपना पुरा हुँदैछ र हामी किचनबाट पनि चाहिँ बाहिर निस्कन सक्दछौँ। बरन्डाको सुविधा यहाँ रहेको छ। यहाँ पनि तपाईँले डाइनिङबाट पनि एक्सेस गर्न सक्नुहुन्छ भने अब यहाँनिर पनि अर्को दुईवटा चाहिँ बेडरुम रहेको छ। त्यो मध्ये सुरुमा म तपाईँलाई यो देखाउँदछु र यतापट्टि साइडमा अर्को एउटा गजबको बेडरुम तपाईँले देखिरहनु भएको छ। क्याबिनेट पनि अलरेडी तयार भइसकेको छ। जस्ट तपाईँ आउने बस्ने, तल तपाईँले देख्न सक्नुहुन्छ मजाले पार्केटिङ र यहाँनिरको यो लुक्स पनि कस्तो मिठो देखिरहेको छ भने अब हामी जाँदैछौँ साथीहरू अर्को कोठामा र यहाँनिर पनि एउटा गजबको बेडरुम होइन। यो यहाँनिरको तपाईँले यो ऱ्याकहरू देख्न सक्नुहुन्छ। वाल पेन्ट पनि कस्तो मिठो लगाइएको छ भने माथिको यो फल सिलिङ, क्याबिनेटहरू सबै कम्प्लिट रहेको छ साथीहरू। यो इमाडोल रिङ रोडबाट नजिकै महालक्ष्मी नगरपालिका मा रहेको छ भनेदेखि यहाँ नजिकै पवन प्रकृति स्कुल होइन, यस्तो मजाको ठाउँमा रहेको छ। म तपाईँलाई माथि छतमा गएर थप यहाँनिरको आसपासको दृश्यहरू देखाउनेछु। ओके साथीहरू, अब म टक्क छतमा आइपुगेको छु र माथि छतमा पनि तपाईँले यस्तो मजाले टाइलिङ गरेको देख्न सक्नुहुनेछ। हरेक कुराहरू एकदमै सोच विचार गरेर बनाउनु भएको छ साथीहरू। र यो बिल्डिङको कुराकानी गर्नुपर्दाखेरिमा लगभग लगभग सबै कुरा त मैले बताएको छु। एउटा ठुलो गाडी राखेर केही अरू साना दुईवटा गाडी पनि राख्न सक्नुहुनेछ भने पूर्व मोहडा फर्किएको छ, 13 फिटको बाटोमा रहेको छ र मास्टर बेडरुम सहितका चाहिँ एकदमै किचन, मोडुलर किचन सेटअप, ढल सप्लाई भइसकेको छ र बाटो चाहिँ अहिले ढलान भएको छैन र छिट्टै बाटो ढलान पनि हुनेवाला छ। नजिकै पवन प्रकृति स्कुल रहेको छ भने यहाँबाट निहाल्दै गर्दाखेरिमा तपाईँले यो टक्क सुन्दर ग्रिनरीहरू पनि देख्न सक्नुहुनेछ भने एकदमै रिङ रोडबाट पनि नजिकै रहेको यस्तो गजबको प्रपर्टीको मूल्य चाहिँ कति होला त? 4 आना 1.5 दाम क्षेत्रफलमा बनेको यो नयाँ अझै कम्प्लिट नभइसकेको घरको मूल्य चाहिँ साथीहरू 3 करोड 45 लाख रुपियाँमा केही मिलाएर दिने भन्नुभएको छ। आशा गर्छु पक्कै पनि तपाईँलाई यो घर मन पर्यो होला र घरको हरेक डिटेलहरू तपाईँले हेर्नुभयो भने कुनै पनि सामानमा कम्प्रोमाइज नगरिकन बनेको छ। इमाडोल एरिया धेरैलाई मनपर्ने एरिया पनि हो। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने माथि तपाईँले घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, यो नम्बरमा तुरुन्तै कल गरिहाल्नुहोला। र आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो बबाल घर मन पर्यो होला। यदि मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। यस्तै यस्तै घरहरू म लिएर आउनेछु। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गर्नुहोला। हामी आएर यसै गरी भिडियो बनाएर तपाईँको घर जग्गा बेच्नको लागि पनि सहायता गर्नेछौँ। भोलि बिहान नयाँ घर जग्गाको साथमा आउनेछु। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ भन्दै आजको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।